Good morning, good morning, good morning everyone. Okay, आज रोपाइँ गर्ने दिन day कति भन्ने, हाम्रो day four हो, आज चौथो दिन हो। So आज अलि interesting छ। हाम्रो यहाँ भाउजूको रोपाइँमा एकजना जसले अब गोरु जोत्ने काम गर्छन्, त्यो मान्छे सबैले भन्दैछन् धोका दियो भनेर होइन। So अब मलाई पनि आउँदैन, अहिलेसम्म मैले गोरु जोतेको चाहिँ छैन। So उता भाइले चाहिँ गोरु जोत्दैछ भन्ने, उसले पनि खासै जोत्दैन, तैपनि आफ्नो best दिइराख्या होला। So म देखाउन चाहन्छु कसरी के गर्दैछ केटाहरू। तलतिर हो खेत चाहिँ, ए उता गरिरहेछ केटाहरू। के छ हजुर? Nikhil, Nikhil. So हामी उता भाइले गोरु जोतिराखेको रहेछ। So अब त्यहाँ गएर मैले त्यो अलिक close सर्टहरू लिन्छु अनि मैले पनि त्यहाँ व्यस्त हुनुपर्छ guys. So रोपाइँ guys, रोपाइँहरू कसलाई को कोले गर्नुहुन्छ, तपाईँहरू कसरी गरिन्छ, के छ तरिका? अब तपाईँतिर त होला अब चिप्लो चिप्लो motor कारहरू भनौँ न, तर यहाँतिर यस्तै छ guys, कष्टकर छ हाम्रो जीवन। Okay, हाम्रो रोपाइँ छ, हलो जोत्ने काम भाइले गरिरहेको रहेछ। So we'll try to show you guys. यही हो हलो जोत्ने भनेको, त्यो हलो हाल्ने भइसक्यो Parveen? नानी यो उसिया जोत्सक्यो हो। Okay.
मान्छे छैन बनाउने recording गर।
Recording. Oh guys, this is our content. अब हामी मात्रै हो है, zero experience. उसलाई चाहिँ अलिअलि experience छ, तर मलाई चाहिँ zero experience छ है। Zero एक्सपिरियन्सको आधारमा हामीले रोपाइँ गर्ने जाँदैछौँ, हलो जोत्ने, त्यसपछि मयाउने कामहरू बाँकी छ।
कतिको धान फल्ने रहेछ किन रह्यो।
This is how you do it, guys. It's what is called clay face masking.
यहाँको परम्परा हो नि हो कि।
शरीर राम्रो भएको
मैले जो ठेकेमा ठोकिदिने हो। हलाइल बज्यो भने पुग्न आयो। हाम्रो भन्ने काम त गर्दै हाल्ला। जोत्ने मान्छेको अभाव।
गाडाहरू हुने त
त्यो त यस्तै हो।
गाडाहरू पकाइदिन्छ धोतीलाई।
मैले आज रोपाइँ गरेँ अन्त यार, खालि भुलो यहाँ हुने के। बनाइदिनु कि म हेर्ने भन्ने कुरा हो।
भन्नु।
यसो मैले त नमेरै छ फाल्तु।
एगना जबर मयका मागे मागे।
दिने अन्त घरबाटै हुने।
के छ केटा केटीहरू, के गर्दै हो, के गर्दैछौ तिमीहरू, के गर्दैछौ तिमीहरू? त्यहाँबाट बोल, त्यहाँबाट बोल, hello भनिदेऊ, त्यहाँबाट hello भन त, hello भन, खै hello भन्ने, खै hello खै।
All the girls with pretty mouths, they always walk your way. They follow you in cars and bars and even on airplanes. I'm special, yeah, I'm special, 'cause they just don't got, oh, they just don't got what I got. I'm someone you can take home, meet your mom and pa, and your trashy little cupcake, dressed in polka dots. So be a loudmouth Yankee lady, baby, you're just the cowboy that I'm looking for. It's gonna take time to get there. It's gonna take some time, I wanna make it fast. It's gonna take time to get there. It's gonna take some time, I wanna make it last.
Oh, sing now to me, baby. Won't you sing to me your name? I've been looking for something crazy. I've been looking for something to tame. My sinister, my criticizing, my hopeless heart that just wants to come on home.
यो खेत जोतिसकेपछि यो दुईवटा finish भइसकेको छ लगभग। अब यसलाई चाहिँ हामीले ब्यालेन्समा लिनुपर्छ, पछि यहाँ धान रोप्नुलाई चाहिँ काम लाग्छ नि, त्यही भएर हो।
अनि पानी हाल्नु पनि।
यसलाई चाहिँ अब सबलाई थाहा नै होला idea अस्तिको भिडियोहरू हेरेर। So लगभग दुईवटा चाहिँ अहिले finish भइसकेको अवस्था छ। Oh guys, little bit snack time हो है, हाम्रो चाहिँ snack time हो। यहाँ चाहिँ हामीसँग आलु potato chop छ होइन, potato chop थप्नुको लागि यहाँ छ। अनि हामीसँग यो सेलरोटीहरू छ यता। अब हाम्रो खिर र मासु एकछिनपछि आउँदैछ, त्यही भएर अहिले चाहिँ हल्का हल्का नास्ता हानौँ भनेर हो। So उता रोप्ने काम सुरु भइसकेको छ। यो दुईवटा खेत चाहिँ लगभग finish भइसकेको अवस्था हो यो र त्यो बेलामा हामी वेटमा छौँ होइन त डगी। जेनिसाजी किन रिसाउनु भयो जेनिसाजी? Hello, औ जेनिसाजी यता हेर्नु न, यता हेर्नु न जेनिसाजी, hello. उता काम अब हलुल जोत्ने काम अलि सुरु भइसकेको छ है। अझै कति लाग्छ time, यो झिक्न कति लाग्छ time. जुको आयो, जुको, यो जुको जुको जुको, ऊ बाघ आयो, बाघ बाघ, ऊ स्याल आयो। यी माछा हेर त मेरो हातमा कत्रो छ माछा।
भएको हो हाम्रो जेनिसाजी। किन रिसाउनु भएको हो jenny? किन रिसाएको जेनिसाजी? मर्दको दर्द नै हो त भने हो क्या।
कसरी हुने
यसले गर्दा guys आज रोपाइ यसो postpone भएको छ केही समयको लागि, तर continue गर्ने नै छौँ। औँलै काटेर फाल्नु पऱ्यो पनि हामी रोपाइँ गर्ने नै छौँ है। चाहे खुद ओ यो Nepali झुक्दैन भाइ, यो Nepali झुक्दैन।
नहीं
त्यहाँ तल रगत जुकाले रगत निकालिदिएर ल्याङ भएको छ यार।
त्यहाँ देखाएको नि त भिडियोमा गाईहरू काट्दा काट्दा रगत आइसकेको छ।
तल उता खुट्टामा उता रगत आएको छ यार जुकाले काटेर। यतातिर यता बाधाहरू अहिले ओ छैन।
आइसक्यो गाई यो छैन सेप्न ल त।
Finally, oh my god,
अनि त अहिले म फुल खोजिदिएँ। कहाँ हालो? ओ my God, अब त भेस्टर बिनलाई घुम्नु पऱ्यो।
finally guys यो त ल्याङ गऱ्यो त यार मेरो खुट्टा।
बिन आइहाल्छ।
Okay, धन्यवाद धन्यवाद हाम्रो भाइजानलाई धेरै धेरै धन्यवाद। हाम्रो मेरो जिन्दगी बचाइदिएकोमा म एकदम आभारी छु। कुनै दिन चुक्ता गरौँला, अब रोपाइँमा हुन्छ केमा हुन्छ चुक्ता गरौँला। Okay, back to work guys. अब बिउ फाल्ने काम अब म फालौँ त, फालौँ त। एउटा अझै
एउटा अझै फाल्छ।
Heavy
dark
Parveen. 1 2 3 4,
गरेको।
1 2 speed 3 आएको 4 5 high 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 ले सही हो। नाप्के तौलके
ए उन खडा खडा तालबाट खडा गर्दै
कतिको थाकेको छु त Parsi
थाकिएको छ के मान्छेले पनि धोका दिइसकेको छ रोपाइँमा आउने।
हो। त्यसले phone गर्नु पर्थ्यो नि त हामीलाई होइन? Phone गरेर आउँदैन अर्को मान्छे खोज्नु पऱ्यो भनेर भनिदिनु पर्ने होइन।
अनि
हामी अर्को आज हामी आफ्नै गाउँले अब भाइ म यता नियो sir मिलेर अब गरिरहेको छौँ। यतिको भनेको पनि धेरै हो। यसमा धान फल्छ, फलेन भने माटो पनि कान काटिदिन्छु म।
काम गरिदिन्छु ल,
र 6 hours जति भइसकेको छ। हामी आज 3जना मात्रै। So हालत पनि यस्तै छ guys, आज puncture भएको छ कि कुरो यस्तै हो, ध्वस्त हो guys. अब खेततिर त यस्तै त हो नि। ढुङ्गा रहेछ है, के चट्टानलाई नै फोडिदिने हो।
फोडिदिने अन्त अनि
That's the end of हाम्रो रोपाइँ। एक round बाँकी छ है। अब voice गइसक्यो यार मेरो यार।
बिहानको पहिलो घामसँगै सुरु भएको हाम्रो मेहनत अब अन्तिम चरणतिर पुग्दै थियो। लगातार 4-5 घण्टासम्म हामी तीनजना एउटै तालमा काम गरिरह्यौँ। गाउँको जीवनमा आरामभन्दा कामको मूल्य धेरै हुन्छ। यहाँ पसिना नबगाई अन्न फल्दैन र मेहनत नगरी जीवन चल्दैन। काम नगरी खान पाइँदैन साँझ र बिहान। यही भनाइले हामीलाई हरेक दिन अघि बढ्न सिकाएको छ। मेहनतको बाटो सजिलो हुँदैन, तर यही बाटोले आत्मसम्मान दिन्छ। आजको पसिनाले नै भोलिको मुस्कान र घरको चुलो बलिरहन्छ। गाउँको जीवन कठिन छ, तर यही कठिनाइभित्र साँचो सङ्घर्ष, प्रेम र जीवनको सुन्दरता लुकेको छ।
भगवान् थाहा नै हो, पानी धोयो कि थाहा पायो हो कि।
रोपाइसकेको छ। ल एक dance आओस् त। शिरबन्दी नाकैमा फुली मेरी मायालाई।
Like subscribe गर्नुहोस्। रोपाइरहेछ।